अघि खाना खाने बेलामा म थालु नभनेको हाम्रो मम्मी फेरि यस्तो यस्तो तरिकाले भन्छ कि मलाई भिडियो बनाउनै मन लागेन। ए उहाँनिर लम्पसार बसिराख्नु भएको छ।
तर केही काम गर्दैन, मलाई सघाउँदैन।
हेलो गाइज, आज चाहिँ म भ्लग थाल्दैछु। हाम्रो भ्लगर प्रतीक सेभेनको भ्लगबाट चाहिँ मैले आज थाल्दैछु होइन। अनि यो चाहिँ म के भन्छ अघि नै थाल्ने भनेर सोचमा थिएँ, तर हाम्रो घरमा के कुरा भयो भनेदेखि हाम्रो मम्मीले मलाई के भन्छ होइन नि, यो हाम्रो छोराहरू नि मुखले
सोचमा
बोल्न सक्दैन, बोल्न सक्दैन, घरभित्र बोल्ने बाहिर बोल्न नसक्ने
मात्रै हो क्या, भित्र मात्रै, घरभित्र मात्रै यिनीहरू बोल्ने, बाहिर गएर केही बोल्न सक्दैन भन्छ। अनि मैले एउटा के कुरा बिर्सेँ भनेदेखि मैले त लगभग 1.5 वर्षसम्म बाहिर प्रमोटर भएर काम गरेको क्या होइन।
गरेको।
मान्छेलाई त्यत्रोजना मान्छेलाई भिडमा होइन, त्यत्रो मान्छेको छेउमा म फोन बेच्थेँ, मान्छेलाई सामान बेच्थेँ क्या, कन्भिन्स गराएर बेच्थेँ। अनि मलाई मम्मीले के भनेर आरोप लगाइसक्यो भने त भित्र मात्रै बोल्छस् होइन, बाहिर 5जना 6जना त देखिस् भने त बोल्न सक्दैनस् भनेर भन्छ मम्मीले मलाई।
यस्तालाई त बोल्न आउँदैन, यसको त भित्र मात्र बोल्ने हो।
मैले के भने यसलाई भिडियो बनाउने आज यसको पालो थियो। हिजो अस्ति नै दादाले चाहिँ, भाइले चाहिँ, दादा एक दिन मेरो भिडियो चाहिँ हजुरले बनाइदिनुहोस् हो, मम्मीले बनाइदिनु भयो, हजुरले पनि बनाउने एक दिन भनेको थियो।
पालो भन्दा पनि
अनि हिजो बना भनेको, हिजो नि म भोलि बनाउँछु सन्डे भनौँ।
यस्तो भयो। हिजो चाहिँ के थियो भनेदेखि यसको के भन्छ कान्छोको ठ्याक्क कति दिन पुग्थ्यो,
अनि
62।
62 डेज पुगिसकेको थियो। अनि त्यसमाथि अब हुन्छ नि यसैले आफैले नै यति मैले चाहिँ यत्रो दिन कन्सिस्टेन्स दिएर मैले अगाडि बढिसकेँ भन्ने तरिकाले आफैले बनाओस् न भनेर मैले नबनाएको। अनि अब आज आइतबार, आज पनि मेरो छुट्टी नै छ आखिरीमा भनेर चाहिँ अघि खाना खाने बेलामा म थालु नभनेको हाम्रो मम्मी फेरि यस्तो यस्तो तरिकाले भन्छ कि मलाई भिडियो बनाउनै मन लागेन। अनि अहिले चाहिँ मलाई अति भएछ, मैले सम्झेँ होइन म त खतरा मान्छे हो नि, म मान्छेलाई कन्भिन्स गरेर मान्छेलाई होइन के ए लु ए यहाँ ए लु
खतरा खतरा अलि पढ्तिर जाऊँ न भने मान्छेले देख्छन् भनेर ओह्रै आएको। ए ए ए अहिले ओह्रै आयो।
आइभनको लागि आन्टी
अहिले तपाईँहरूको छेउमा चाहिँ
ए लु यहाँ
आन्टी
अब भएको है।
यसो कहाँ भागे लु, यता मेरो हात दुख्यो, मलाई खिच्नु चाहिँ आएन मलाई।
कहाँ भाग्यो ल गाइज, हामी भ्लगमा आउँदैछौँ गाइज। गाइज सारा जनता हेर्नु, बेलबारी वडा नम्बर 1 बसोबास या बस्ने दिवसमा हेर्नुहोस् कि हाम्रो प्रतिभा भ्लगमा आउँदै हिँड्छ गाइज।
यहाँ घाम छ, यहाँ हाम्रो मम्मी उठिन्छ, यहाँ कान्छो छ, म यहाँ छु।
लजाउँछौँ हामी
खोइ म कहाँ लजाएँ,
त।
अलिक छेउतिर जा,
लजाएको छैन क्या मलाई। यति मात्रै के हो भनेदेखि मलाई क्यामेरा साई छ क्या अलिकति हुन्छ नि, म नत्र भने म टिकटक पनि हालेर बनाउँथेँ होला, म फेसबुकतिर फोटो पनि हाल्थेँ होला, इन्स्टाग्रामतिर फोटो हाल्थेँ होला। अलिकति म त्यति सोसियल मिडियामा चाहिँ त्यति धेरै एक्टिभ हुन मन लाग्दैन क्या मलाई।
घरभित्र चाहिँ मसँग कति बात यिनीहरू होइन, दुईटै
ल बाज्ने चाहिँ कहाँ हुन्छ फेरि?
त्यस्तो होइन, म बाहिर म नि
यो मम्मी त जे आफूलाई डिपेन्ड गरेर रिप्लाई दियो भने बाजेको मुख लागेको भइहाल्छ। अनि
म बाहिर बाहिर पनि मान्छेलाई कन्भिन्स गर्ने तरिकाले बोल्न सक्ने मान्छे हो।
झगडा गर्छन्।
तर यति हो, क्यामेरा अगाडि आइसके पछाडि चाहिँ अब हुन्छ नि त्यो मान्छेको त्यो फेसियल एक्सप्रेसन, त्यो कम्फर्ट जोनै हराउँछ क्या मेरो चाहिँ, त्यो भएर मात्रै हो।
कम्फर्ट जोन एकदम
त्यही भएर हाम्रो मम्मीले अब रातो अब घाममा
रातो रातो भयो है छोरो,
घाम छ त के सेतो हुन्छ कालो कालो मान्छे।
होइन, अब अलिअलि कालो कालो मान्छे रातो रातो भइहालिन्छ, यस्तै हो।
अलिअलि डरायो डरायो डरायो, थोरै थोरै डरायो, थोरै थोरै
ल ल
ल गाइज, अब
डरायो। म चाहिँ डराएको
साह्रो
एकछिनमा फेरि
छुइनँ।
सेतो देखिएको छ।
आजको भ्लगमा यति बुझ्नु कि दादा बोलेको बोलेको गरिहिन्छ, दादाले केही न केही चाहिँ देखाइरहेको हुन्छ। ल
ल चाहिँ खानासाना खाने बित्तिकै अहिले कस्तो बानी लागेको छ, सुत्ने बानी लागेको छैन अहिले। अनि त्यस पछाडि अघि खानासाना खायौँ, अनि यहाँनिर एकछिन आएर पल्टेको, यस्तो निदाइएछ कि एक डेढ घन्टै सुतियो। अनि म चाहिँ मम्मी तल सटडाउन गएको थाहा पाएर कसाकसु गरेको देखेर हतार उठेर टोस गलाएर मुख सुक गरेर बसिराख्नु पऱ्यो भनेर भनेको। अनि उहाँ चाहिँ यस्तो लम्पसार बारेर सुत्नु भएको छ। ए मम्मी यहाँ हिँड्दो रहेछ, ए मम्मी त पुरा स्टिल सफा गर्दै हिँड्दो रहेछ। म त तल देखेर चाहिँ ल म चाहिँ उठिसकेँ, फ्रेस छु म भनेर हतार हतार मुख धोएर टी सर्ट लाएर बसिरहेको थिएँ।
सुत्दै सुत्दा गरेर उठेको यो यिनीहरूले केही काम गर्दैन, मलाई सघाउँदैन।
ए उहाँनिर लम्पसार बसिराख्नु भएको छ। अनि म चाहिँ अब आज मलाई भ्लग बनायो के बनाइछु भनेर भनेको छ होइन। तपाईँहरूले पनि कमेन्टमा कति धेरै अस्ति मम्मीले बनाइछ, आज मैले बनाएँ। आज मैले बनाएको भिडियोमा चाहिँ अस्ति मम्मीले बनाइसकेको र कान्छोले रेगुलर बनाउने भिडियोहरूभन्दा चाहिँ अझै धेरै माया देखाइदिनु पऱ्यो क्या मलाई चाहिँ। किनभनेदेखि म अलिक होइन ठुलो भन्दा भन्दा नि म त्यति धेरै अलिकति धेरै बनाउँदिनँ, म अलिकति क्यामेरा साई मान्छे होइन, म त्यसो क्यामेरा अगाडि फेस गर्नु त्यति धेरै मन लाग्दैन मलाई।
र मलाई पनि धेरै ठुलै हुन मन लाग्छ क्या,
तर म अब फेस गरिसकिसके पछाडि चाहिँ तपाईँहरूले अझै धेरै माया देखाइदिनुहुन्छ भनेर आश गरेको छु मैले। यसले बनाउने रेगुलर भिडियो र हाम्रो मम्मीले अस्ति बनाइसकेको भिडियोभन्दा चाहिँ मैले बनाएको भिडियो चाहिँ अलिकति धेरै तपाईँले माया देखाइदिनु पर्ने हुन्छ।
मेरोभन्दा माथि जाँदैन होला हौ।
माथि माथि जाओस् नजाओस् तर कमेन्टको बर्सात होस् होइन। दाइले दादाले राम्ररी भन्नुभयो, दादाले राम्ररी बनाउनु भयो होइन। तपाईँहरूलाई के के पनि लाग्छ, तपाईँहरूको मुखमा के के आउँछ मेरो लागि राम्रो शब्दहरू सबै कमेन्टमा माया छरिदिनु तपाईँहरूले।
मैले तपाईँहरूलाई सधैँ भन्छु, हाम्रो घरमा जहिले पनि केही कुरा हामीले भन्यौँ भने त्यो कुरामा पनौती लागिहाल्छ क्या। जस्तो के कुरामा पनौती लाग्यो होला गेस?
यस्तो छ क्या हाम्रो के हुन्छ भने नि, बस्नेत भन्ने बित्तिकै यो बस्नेत कास्टसँग चाहिँ एउटा के जोडेको हुन्छ भने एउटा अल्छीपन होइन।
अल्छी। अँ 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 अँ
अनि के काम पनि आज म गर्छु थाल्छु भन्यो भने त्यो काम त्यो दिन हुँदैन भने क्या।
केही बाधा परिहाल्छ नि त।
जस्तै आज मैले के सोचिरहेको थिएँ नि बिहानदेखि नै, अब आज म भ्लग बनाउँछु भने चाहिँ अलिकति केही इन्ट्रेस्टिङ गर्नको लागि चाहिँ म चाहिँ यो के भन्छ त्यो ब्लाइन्ड फोल्ड गरेर टेस्ट च्यालेन्ज हुन्छ नि, के के जस्तै मम्मीलाई कान्छोलाई खोर्सानी मुखमा हालिदिने, अनि त्यसरी अरू कुराहरू यताउति मैले सोचिरहेको थिएँ। अब फेरि अहिले आज के, आज एकादशी, मम्मीले अब हुन्छ नि त्यही दुधको कुराहरू यसो च्याख्ला मकैको भातहरूभन्दा बाहेक अरू खानु हुँदैन, त्यही भएर त्यो सोच भएन। अब त्यस पछाडि अर्को हाम्रो यहाँ पर देखा यहाँनिर ठ्याक्कै यो जङ्गलको बिचमा ठ्याक्कै त्यहाँ पर चाहिँ भ्यू टावर छ क्या बेलबारीको।
यता
अब अरूको भ्यू टावर कहाँ हुन्छ? डाँडातिर हुन्छ। हाम्रो भ्यू टावर कहाँ हुन्छ? जङ्गलको बिचमा।
जङ्गलतिर हुन्छ। फेरि जङ्गलको बिचमा पनि अलिकति अग्लो भइदिए पुरै बेलबारी देख्दै हुन्थ्यो।
लगभग हाम्रो घरभन्दा सानो भ्यू टावर छ क्या फेरि,
हाम्रो घरदेखि बरु बिलबारीको सबै तपाईँलाई भ्यू देखाउन पाइन्छ, त्यहाँबाट पाइँदैन क्या।
त्यस्तो छ। अनि अब त्यहाँ गएर देखाइदिउँ होइन। अब त्यहाँनिर मैले चाहिँ खास के भन्नु खोजेँ नि, यता बेलारीको कतै हुनुहुन्छ भने तपाईँहरू यसो साथीभाइहरूसँग ड्राई पिकिङ आउनलाई चाहिँ ठिक्क ठाउँ हुन्छ भनेर चाहिँ मैले सोचेको थिएँ होइन। अब त्यो पनि खासै देखाउन पाइएन। अब पानी पर्न आँटेको छ।
पानी पर्न आँटेको छ, मौसम यस्तो भइरहेछ है,
हाम्रो यो बस्नेत कास्टसँग चाहिँ के हुँदो रहेछ, थरसँग चाहिँ के हुँदो रहेछ भने एउटा अल्छीपन, एउटा जे कुरा हामीले सोचेको छ, जे कुरा थाल्छौँ भनेको छ, त्यो कुरा जिन्दगी नहुने क्या।
हुँदैन क्या, त्यही हो क्या। अब तपाईँहरू बस्नेत हुन्छ नरिसाउनु होला, तर तपाईँहरूको घरमा पनि यस्तो छ भने चाहिँ हो बस्नेत हो भने चाहिँ म पनि एग्री गर्छु भन्नु होला। अब यस्तै हो। अब यहाँ चाहिँ अहिले पानी पर्न आँट्यो, त्यही भएर झ्याल झ्याल ढोका लाउन आउँदैछु है त। यस्तो चाहिँ यो फेरि मैले भ्लगमा गर्ने यो दाले बोल्छेको, मैले यसो ह्यान्डल मात्रै गरेको क्यामेरा।
मेरो आज असिस्टेन्ट मैले बनाएको मात्रै हो, Personal assistant बनाएको छु, खुट्टा ढोकिदिनु हुँदैछ ढोकेर।
असिस्टेन्ट पिए भएको छु। Yes sir. पर्सनल असिस्टेन्टले खुट्टा ढोक्दैन बाबु, जे भन। पर्सनल असिस्टेन्ट भनेको बरु ब्याग बोकिदिन्छ, अहिले म तिम्रो फोन बोकिदिइरहेको छु, त्यही हो।
ठिक छ, यस्तो राम्रो छ।
ल झ्याल लाउ न त, अब झ्याल लाउ, भ्लगमा बनाएपछि त हो। ल हो, क्यामेराम्यान जल्दी फोकस गरो। यस्तो हुनुहुन्छ उहाँ भ्लगर प्रदीप सेभेन हुनुहुन्छ आज उहाँ। भ्लगर प्रदीप सेभेनले यो ढोका लाउनुहुन्छ हो। भ्लगर प्रदीप सेभेनको रुममा जाउँ। ओहो, क्वालिटी नराम्रो आयो भ्लगर प्रदीप सेभेनको। भ्लगर प्रदीप सेभेनको यहाँ कसको लुगा? ए मेरो लुगा रहेछ।
यो चाहिँ मेरो रुमको खास चाहिँ होइन, यसलाई अलिकति राम्रो तरिकाले डेकोरेसन गर्न सकेको छैन। किनभनेदेखि अहिले हामी चाहिँ हिजो डिनर गएको थियौँ होइन, दुईजना छोराहरू एकजना आमा आनन्दले होइन। अब धेरै धेरै भयो, धेरै पछि अस्ति बाबा हुँदाखेरि नै जाने प्लान थियो, गइएन।
तिनजना घर।
अनि अब हिजो चाहिँ यसो जाउँ न त भनेर गइयो। अनि अब अहिले हाम्रो मम्मीलाई यहाँ पिठो मुस्दै थिइन्छ। अनि अहिले के कुरा गर्दै थिइन्छ भने पिठो मुस्दाखेरि चाहिँ हिजो गएर त खाएर आएर होला, कस्तो मुखै कस्तो कस्तो बिग्रेको है बाबु, आज पनि गएर त्यो काशिक ए आज मतलब अब फेरि एक दुई दिनमा भोलि पर्सि भन्छ गरे, एक दुई दिनमा ल पछि अर्को शनिबारतिर अथवा अर्को कहिले यसो एक दुई दिन पछाडि फेरि मिलाएर त्यो क्लासिक भन्ने क्याफे छ बेलबारीमा, त्यहाँ गएर खानुपर्छ होला है।
आज एकादशी त होइन, एकादशी होइन, भोलि पर्सि कुनै दिन।
अब हिजो त्यहाँ गएर खाइहालियो, त्यो बाहिर जान थाले पछाडि चाहिँ बाहिर निस्किन मन लागिरहेको रहेछ क्या फेरि भनेर भन्दै थिइन्छ।
तिमीलाई दुईजना कमाउने भयो त 3-4 दिन 3-4 दिन जाँदा केही फरक पर्दैन थियो, तर यस्तो चाहिँ अलिक कम हुन्छ नि त अहिले,
त्यो हामी कमाउने भए त भएन। अनि आज फेरि अब के सोचेको भने नि हामीसँग जहिले यस्तै हुन्छ क्या। मैले चाहिँ अब आज मेरो भ्लग बनाउने, म भ्लग बनाउँछु भनेर मैले सुरु गरेको थिएँ। अनि अब आज चाहिँ अलिकति केही इन्ट्रेस्टिङ गरौँ न त, च्यालेन्जहरू गरौँ भनेर जुन टिकटकमा त्यो ब्लाइन्ड फोल्ड टेस्ट च्यालेन्ज हुन्छ नि, हो त्यो चाहिँ म गर्छु भनेर सोचिरहेको थिएँ। फेरि आज ठ्याक्कै मम्मीको एकादशी, अनि अब मुखमा चाहिँ प्रायः त्यो केक पनि हाल्नु भएन। अब यसै त बिहानदेखि नै मम्मी त्यही मकैको भात दही सही यताउता खाएर बसिएको छ, व्रत दिएको मान्छेलाई के धेरै उयो गर्नु भनेर ल्याङ ल्याङ गर्नु भनेर आज खासै इन्ट्रेस्टिङ दिन
ल्याङ ल्याङ गर्नु।
व्रत लिसेको मान्छे मात्र हो, हामीले पनि दिउँसो चाउचाउ मात्र बढी खाएको छौँ, नत्र त सेमै खाएको छौँ।
पाइएन। नत्र हामी पनि त्यही हो, हामी पनि व्रत लिएको ठिकै छ।
अरे
तर मैले आज मकै भात खाँदै थिएँ, त्यही भएर मैले म दसैँ दहीसँग चाहिँ मकै भात खाएको।
ठिकै छ।
यिनीहरूलाई चाहिँ चाउचाउ पनि खायो भने तिमीहरूले खाजा, मैले खाइनँ।
मैले त्यस्तो इन्ट्रेस्टिङ केही मैले भ्लगमा आज दिन नसके पनि तपाईँहरूले मलाई राम्रो भनिदिनुहुन्छ। मैले अघि पनि भनिहालेँ, कमेन्टमा चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो मायाको बर्सात भोलि म देख्छु भनेर मैले अहिले नै म इमेजिन गरेर बसिरहेको छु।
हुँदैन हुँदैन हुँदैन, इमेजिनै गरेर हुन्छ।
त्यस्तो हुँदैन,
मेरोभन्दा बढी चाहिँ खासै नहोला है।
बढी बढी घटी
ए म चाहिँ क्या हो ठुल्ली।
यो ठोकेर। अहिले चाहिँ हाम्रो खाने बेला भयो होइन। अब योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ, एकादशीको बेला चाहिँ हाम्रो जहिले पनि सुक्खा रोटी दही हुन्छ।
सुक्खा रोटी
अब आज चाहिँ बिहानको सब्जी पनि बाँकी रहेको भएर मलाई सब्जी पनि छ, खानु नखाने सब्जी।
सब्जी। फेरि हाम्रो दादा चाहिँ अलिकति स्वार्थी चाहिँ स्वार्थी हुन्छ है मम्मी।
किन
जस्तै हाम्रो सोच ल हेर, किन भन्दा अघि हामी दुईजना कुरा, जस्तै हाम्रो सोच चाहिँ के छ भने यदि दादा सब्जी पनि खाइसिन्छ भने त्यो दही किन खानु पर्यो त?
त्यस्तो हुँदैन भाइ, एउटा घरमा ल्याइसके पछाडि सबैलाई परिपञ्च भाग लगाउनुपर्छ।
नराख्नु पर्ने?
ओइ अघिसम्म के भन्दैन थियो थाहा छ? मैले नि भनेअनुसार चाहिँ, मेरो भनेअनुसार चाहिँ दुईजना सब्जी खाओ, म व्रत लिएको दही खान्थेँ गर्दै थिएँ नि त। अघि क्यामेरा आउने बित्तिकै चेन्ज छेपारी।
यस्तो चेन्ज भएन। बिहान दही 1 लिटर मात्रै भेटेँ, लिएर आएँ। अब अहिले तिमीहरू टाढा छ, दही लिनु जाँदैन थियौ, त्यही भएर
जान्थ्यौँ एक वचन मात्र मैले भनेको थिएँ नि, हामी त्यसरी आमाको वचन नकाटिदियौँ है।
हामीले त्यसो अहिलेसम्म हामीले काटेको छैन।
त्यसरी आमाको वचन चाहिँ काटेको छैनौँ, काट्नु नपरोस् हे प्रभु।
हो, जस्ट भिडियोमा मात्रै हो, अरू बेला भाइ
आमै अनि भन्दैन भनेको कुरा कसरी मनको अहिलेको जमानामा आमाले त थाहा पाउँदैनन् अरे भोक लाग्यो कि लागेन भने सन्तानलाई ठुलो भएपछि झन् हामी कसरी थाहा पाउँदा मम्मी?
ठुलो भए त मागेर खान सक्ने हुन्छ नि, त्यही भएर नथाहा पाए जस्तो भएको नि। आमा चाहिँ
अब हामी बाबा अब हामी खाना खाएर कहाँ जान्छौँ?
हामी इभिनिङ वाकमा जान्छौँ, पचाउन, खाना पचाउन।
इभिनिङ वाक खाना पचाउनु। अनि तिम्रो त्यो कुद्ने के भयो? ए ए ए ए ए ए ए
कुद्ने कुरा न तँ पनि तेरो के हो भाइको के हो?
मेरो ऊ बाबुको क्यान्सल भएपछि कान्छो भाइले त दाजुलाई फलो गर्ने हो नि त मम्मी।
हो
यस्तो गाइस, अब मेरो सुखा रोटी चिसो भइसक्यो, खान्छु अनि तपाईँहरूलाई भेट्छु है त। भन्दै अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी डेटिङ।
डेटिङ जाँदैछौँ। बाबु यति राति राति डेटिङ जान्छन्, अश्लील शब्द बोल्दैछिन् बाबु डेटिङ भनेर।
डेटिङ भनेको कहाँ हो, कसले भन्नु अस्ति सबै डेटिङ।
गाइज अहिले हामी तिनजना चाहिँ डेटमा जाँदैछौँ, खानासाना खाएर हामी डेटमा निस्किन्छौँ अहिले चाहिँ जहिले पनि। अब यो बानी कहिलेसम्म टिक्छ थाहा छैन। अनि बाबुको भ्लगमा आज म एकदमै यसरी एकदमै लागि परेको छु, जसको लागि बाबुले मलाई ओके सर, ओके सर, मलाई क्या
अलिकति कहाँ कहाँ यहाँ लाइटनिङ कहाँ मिलेन हेर्ने।
आफूलाई चाहिँ आफूलाई चाहिँ गोरो निकाल्ने, हामीले चाहिँ कालो निकाल्ने काम नगरे भाइ।
म्याम, मलाई क्या म्याम, oh my god,
अनि राम्रो अनुहार, हाम्रो जस्तो अनुहार निकाल्नु।
यहाँ त्यो सफारीको लागि चाहिँ अझै चम्किलो आउँछ, अलिक आएर यहाँ खिच।
oh my god, oh my god, big fan, big fan sir, big fan sir.
हामी एकदम हिँड्ने एक्सर्साइज गर्ने हिँड्ने क्या, Big fan.
यत्तिको इफोर्ट, यत्तिको क्यामेराम्यान मैले अरूहरूको गरिदिएको भए कस्तो खतरा सेलरी पाउँथेँ होला।
मैले पेन बोक्नु बिर्सेछु न, तिमीलाई म अटोग्राफ दिन्थेँ भाइ, अटोग्राफ दिन्थेँ। आज मैले अलिक पेन बोक्ने छु ल, सरी।
म पनि बी प्लस दिन्थेँ, B plus.
ए के दिन्थे? Be plus autograph भन्दै हिँड्छ दादा।
अटोग्राफ भनेको मैले ए प्लस भनेको थिएँ नि त।
ए हो
अरे बेजती। गाइज अहिले चाहिँ सुत्ने बेला पनि भयो। आजको भ्लगभरि चाहिँ दादाले बनाइसक्यो र दादालाई चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ, क्यामेरा साई हुन्छ दादा चाहिँ, मतलब साई मतलब आफैले बनाउँदाखेरि चाहिँ किनभने अप्ठ्यारो लाग्न सक्छ सुरुमा त, तर अरूले बनाउँदाखेरि बोल्दा त अब त्यस्तो वास्ता हुँदैन नि त। त्यही हो, अब अस्ति मैले मम्मीलाई भ्लग गर्न लाएँ, अब आज दादालाई, अब कुनै दिन बाबा आइसो भने बाबालाई पनि म बनाउन लाउँछु। यस्तै हो। अब फ्यामिली कसको चाहिँ, हाम्रो फ्यामिलीमध्ये कसको चाहिँ भ्लग तपाईँहरूलाई राम्रो लाग्यो र आजको भ्लगमा चाहिँ जसरी भए पनि तपाईँहरूले दादाको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो लाग्यो, अनि काहीँ केही कमजोरी छ भने दादालाई पनि भनिदिनु होला, अनि धेरै चाहिँ राम्रो लाग्यो भनिदिनु होला, किनभने दादाको फर्स्ट भ्लग हो, फर्स्ट भ्लगमै छ्या भन्नु त नराम्रो लाग्छ दादालाई पनि, त्यही भएर जस्तो भए पनि राम्रो छ भनिदिनु होला। र यसमा यो भ्लगमा चाहिँ सकेसम्म धेरै कमेन्ट गर्नु, किनभने हामी भोलिको भ्लगमा चाहिँ मजाले कमेन्ट रिप्लाई गर्नेछौँ अनि दादालाई रियाक्सन हेर्छौँ, दादाको भ्लग को कसलाई चाहिँ राम्रो लागेको छ भनेर हामी यसो भोलि कमेन्टहरू पनि पढ्नेछौँ। र होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। आज हाम्रो उता भ्यू टावर जाने पनि कुरा थियो, तर पानी वाइल्ड पऱ्यो, वाइल्ड त परेन, मतलब सिमसिम सिमसिम पऱ्यो, अनि उता जङ्गलतिर हो नि त, जङ्गलतिर त पानी परिरहेको थियो, त्यही भएर हामी जान पाइएन। कुनै दिन तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउँछौँ। ल होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि bye bye, good night. Flash पनि मरो कालो देखियो होला, यसरी लाइटको छेउमा उभिएर बसेको छु, सेक्रिफाइस गरेको छु यार धेरै कुराहरू। Bye bye, good night.